कार्यपालिका, न्यायपालिका, व्यवस्थापिका तिनै अङ्गका सञ्चालकहरू सचिनुपर्छ यो देश विकास हुनको लागि, समृद्धि बन्नको लागि। व्यक्तिगत स्वार्थभन्दा बाहिर निस्किनुपर्छ र हामी बनाउनुपर्छ, हाम्रो हो बनाएर लानु पर्छ देश विकास र निकास समृद्धि बन्नको लागि। र सबै तपाईँको चाहिँ तिनवटा राज्यका अङ्गहरू जबसम्म व्यक्तिगत स्वार्थभन्दा, नस्लीय चिन्तनभन्दा बाहिर निस्कन सक्दैन, यो देश बन्नेवाला छैन। किनकि देश सञ्चालन गर्नको लागि, मुलुक हाँक्नको लागि, राज्य व्यवस्थापनको लागि सबैलाई साझा नेतृत्व लिन सक्नुपर्छ। त्यो दुनियाँभरको चाहिँ तपाईँको चाहिँ खुरापाती गरेर अनि डिगडम्बा गरेर तपाईँको गोरु साइनो बेचेको साइनो लगाएर नातावाद कृपावादबाट लिएको पद हुनेवाला केही पनि छैन। पद पाउनु ठुलो कुरो होइन। पद पाएपछि त्यो पद पाउने मान्छेले के बुझ्नुपर्छ भने बल्ल बल्ल मैले पाएको पदलाई सम्मानित ढङ्गले सबै जाति पार्टी धर्म लिङ्ग सारा नेपाली जनताले वाओ भन्ने खालको कद बढाएर जान र लान सक्नुपर्छ। अनि मात्रै शुभ सङ्केत हुन्छ, तपाईँलाई राम्रो हुन्छ, तपाईँको सन्तानलाई राम्रो हुन्छ र आउने दिनहरूमा पनि सदैव नेपाली जनताले सम्झन योग्य भएर तपाईँ रिटायरमेन्ट लिन सक्नुहुन्छ। होइन भने व्यक्तिगत स्वार्थ चिचिलो पापालो भनौँ, अब त तपाईँको चाहिँ छोरा नाति पनाति तपाईँको सबले पुग्ने गरी लुडाउने काम मात्रै गर्नुहुन्छ भने तपाईँले के हेक्का राख्नुहोस् भने तपाईँ नङ्गै जन्मिनु भएको हो, मर्दा पनि नङ्गै जाने हो, जिन्दगी एउटा इन्स्टलमेन्ट मात्रै हो। त्यो भ्रमबाट तपाईँ बाहिर निस्किनुपर्छ। अनि तपाईँले पाएको राज्य सञ्चालन, त्यहाँका फुलबारीहरू, भूगोल, त्यहाँको परिस्थिति, राज्यका सीमाका कुराहरूमा चाहिँ जे जस्तो तपाईँहरूले चाहिँ कार्यकारी एमडी भएर अधिकार लिनुभएको छ वा मन्त्री हुनुभएको छ वा सचिव हुनुभएको छ, तपाईँले पाएको पदलाई कद बढाएर जान र लान सक्नुपर्छ। नत्र भने तपाईँको रिटायरमेन्ट त्यति शुभ सङ्केत हुँदैन। सदैव लुकेर मास्क लगाएर र जति तपाईँ कार्यकारी भएको बेला, जति पनि तपाईँको चाहिँ तपाईँको पद पावर सत्ता र शक्तिमा भएको बेला जति तपाईँले हाइकम देखाउनु भएको छ नि, तपाईँको रिटायर लाइफमा तपाईँको घर भएको एरियामा त्यहाँ सोसाइटीमा त्यो उसमा चाहिँ तपाईँ बस्नै नसक्ने वातावरण बन्न सक्छ। त्यसैले सत्ता र शक्तिको मातमा तपाईँले अलिकता बुझ्नुपर्छ। यो तपाईँलाई च्यालेन्ज होइन, विशेष अनुरोध हो। यो मानव समाजशास्त्री एन्थ्रोपोलोजी सोसियलका कुराहरूले सबैले बुझेका रहन्, सबैले जान्नुपर्छ, सबैले मान्नुपर्छ, सबैले तपाईँलाई साझा रूपमा चाहिँ मान्ने खालको वातावरण चाहिँ तपाईँले सत्ता र शक्तिको दुरुपयोग गरे वा सदुपयोग गरेर तपाईँले जुन लिनुभयो नि, तपाईँले जुन आलिशान पद, त्यो पदलाई चाहिँ बढाउने अथवा कद बढाएर जानेर लाने वातावरण बनाउनुहोस्। अनि मात्रै यो नेपाली जनताले तपाईँलाई मान्नेछन्, वाओ भन्नेछन्, सदैव तपाईँलाई शिरोधार गर्नेछन्, मन मस्तिष्कमा राख्नेछन्। होइन भने छिछिको दूर दूरका भएर चाहिँ तपाईँ जन्मिँदा पनि नाङ्गै जन्मेको, मर्दा पनि नाङ्गै जाने, बिचको जुन त्यो इन्स्टलमेन्ट भन्ने त्यो भ्रमबाट बाहिर निस्केर बल्ल बल्ल पाएको तपाईँको कार्यकारी पदलाई मजाले देशको बारेमा, मुलुकको बारेमा, राज्यको बारेमा कार्य सम्पादन राम्रो बनाएर तपाईँ रिटायरमेन्ट लिनुहोस्। यसको मतलब तपाईँ बुझ्नुहोस् कि सारा सबै जे जति पनि यो राज्यका सञ्चालकहरू जुन जुन ठाउँमा हुनुहुन्छ, तपाईँहरूले तपाईँको कार्यकालमा राम्रो गर्नुभयो, यो देश विकास हुन्छ, निकास निस्किन्छ, समृद्धि बन्छ, सबै नेपाली जनता बन्छौँ, देश बन्छ, देश बन्ने बित्तिकै नेपाली जनता बन्छ, नेपाल अन्त त्यो भन्दा तपाईँको उहाँले यस्तो यस्तो गरेको थियो भनेर तपाईँको सदैव तपाईँ गुणगान गाउने वातावरण बनाएर तपाईँ रिटायरमेन्ट लिँदा शुभ सकेन्त हुन्छ। सेवाहरू, नमस्ते।